बुद्ध शिक्षालाई अघि बढाउनको लागि लेखिएको पुस्तक बौद्ध बाखः मुना अक्षेश्वर विहारमा विमोचन भएको छ। 29 जना कथाकारहरूद्वारा लेखिएको यो कथा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न बज्राचार्य र अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष धम्म शोभन महास्थविरले विमोचन गर्नुभएको थियो। कार्यक्रममा सहभागीहरूले साहित्य मार्फत भाषाको संरक्षण गर्नुपर्नेमा जोड दिएका थिए। एक रिपोर्ट।
नेपालमा जन्मिनुभएका भगवान बुद्धबाट प्रतिपादित उपदेश आधारित दर्शन नै बौद्ध दर्शन हो। यस दर्शनको सर्वश्रेष्ठ ग्रन्थ त्रिपिटक हो। सोही त्रिपिटकमा आधारित र चार आर्य सत्यद्वारा निर्देशित शिक्षा नै बौद्ध शिक्षा हो। यसलाई आधार बनाएर 29 जना साहित्यकारहरूले बौद्ध बाखः मुना किताब प्रकाशित गरेका छन्। उनीहरूले लुम्बिनी बौद्ध विश्वविद्यालय र मिसा मुनाको आयोजनामा बौद्ध शिक्षालाई कसरी अघि बढाउने, कसरी प्राथमिकतामा राख्ने भन्ने विषयमा नेपाल भाषा साहित्य र लुम्बिनी बौद्ध विश्वविद्यालयले आह्वान गरेको बाखा धेदे बलो कथा प्रतिस्पर्धामा 29 जनाले भाग लिएका थिए। यस कथामा भाग लिन साहित्यकारहरूमध्ये पहिलो, दोस्रो र तेस्रोलाई पुरस्कृत गरिएको थियो। पुरस्कृत भएका कथाकारहरूले साहित्यमा बौद्ध शिक्षा भित्र्याउन आवश्यक रहेको जोड दिनुभएको थियो।
लुम्बिनी बौद्ध विश्वविद्यालय र मिसा साहित्यकार मुनाले जुन पाइला चालेको छ, जुन कदम चालेको छ साहित्यमा बौद्ध शिक्षा भित्र्याउने, त्यसले गर्दाखेरि धेरै राम्रो हुने कुरा त भइहाल्यो है। त्यसलाई म के भन्छु भने यो साहित्य समाजले पनि स्वागत गर्नुपर्छ। साहित्य समाजले पनि यो कदम अपनाउनु पर्छ। के कदम भनेदेखि साहित्यमा बुद्ध शिक्षा चाहिँ राख्ने।
अब यो उद्देश्य नै के हो भनेदेखि यो सम्मेलनको बुद्धको धर्म, बुद्धको जीवनी पनि जानकारी होस्, त्यसको धर्मको पनि प्रचार होस्, हैन, यी सबै कुराको आधार लिएर बनाउनु पर्छ भन्ने जुन नीति नियम बनाइरह हो, त्यसैलाई मैले फलो गरेर यो लेखेको हो।
कार्यक्रममा बोल्दै लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राडा हृदय रत्न बज्राचार्यले भाषा समाजको आधार भएकोले आफ्नो नेपाल भाषा साहित्यलाई जोगाउनका लागि यो कार्यक्रम गरेको बताउनुभयो।
अहिले हामीले यो काम अगाडि बढाउनको लागि यो मिसा साहित्यकार मुना पुछ उहाँहरू सक्रिय रूपमा हामी पनि बौद्ध विश्वविद्यालयलाई हामी कन्ट्रिब्युट गर्न चाहन्छौँ, हामीलाई कुनै काम तपाईँले ल्याउनुहोस् न, हामीलाई चाहिँ जोड्नुहोस् न भनेर भन्न आएको अवस्था थियो। यो तिनवटा कारणले गर्दाखेरि हामीले यो नेपाल भाषामा हामीले सुरु गऱ्यौँ। यो नेपाल भाषा मात्रै होइन, हामी अवश्य पनि यो नेपाली भाषामा पनि हामीले राष्ट्रिय भाषामा पनि हामीले यस्तो किसिमको कार्यक्रम अगाडि बढाउनेछौँ। यो कार्यबाट बुद्धका दर्शनहरू, बुद्धका शिक्षाहरू, बुद्धका उपदेशहरू यो हरेक व्यक्ति व्यक्तिको घर घरमा पुर्याउनको लागि यसले धेरै नै मद्दत गर्छ।
लुम्बिनी बौद्ध विश्वविद्यालय र बौद्ध अध्ययन संकायका डिन माणिक रत्न शाक्यले अहिले घर घरमा नेपाल भाषा बोल्ने र यो भाषामा साहित्य रचना गर्ने क्रम अत्यन्त सुस्त रहेको कारण कथाकारहरूलाई नेपाल भाषामा कथा लेख्न लगाइएको बताउनुभयो। उहाँले नेपाल भाषा साहित्यबाट बुद्ध शिक्षाको प्रचार प्रसार गर्न सहयोग मिल्ने बताउनुभयो।
यसमा अहिले 29 जनाले कथा लेखेका छन्। ती 29 जनाले त नेपाल भाषामै कथा लेखेको हो र साथै उनीहरूले बौद्ध साहित्यको पनि अध्ययन गरेको छ। त्यसकारण बौद्ध साहित्यको पनि अध्ययन गर्ने मौका उनीहरूलाई प्राप्त भयो र नेपाल भाषाबाट पनि आफ्नो प्रस्तुति गर्ने मौका प्राप्त भयो। किनकि प्राचीनकालको इतिहास हेर्ने हो भने जति पनि साहित्यहरू छन् नेपाल भाषाबाट लेखिएका छन्। अहिले पनि राष्ट्रिय अभिलेखालय, आशा सफू कुटी र अन्य सङ्ग्रहालयहरूमा नेपाल भाषाबाट लेखिएका साहित्यहरू धेरै छन्, जुन एक समय अत्यन्त उच्च स्तरको र विकसित रूपमा थियो। तर पछि राज्य स्तरबाट जति सपोर्ट गर्नुपर्ने हो त्यति नभएको कारण त्यो साहित्य बाहिर चाहिँ उजागर हुन सकेन। त्यसैले त्यो साहित्यभित्र नेपालको संस्कृति, नेपालको इतिहास, नेपालको मौलिकपन रहेको हुनाले त्यसलाई संरक्षण गर्नु र त्यसलाई प्रचार प्रसार गर्नु अत्यन्तै आवश्यक छ।
लुम्बिनी बौद्ध विश्वविद्यालय बौद्ध अध्ययन संकाय र मिना मुसाको आयोजनामा भएको कार्यक्रममा प्रमुख अतिथिको रूपमा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष धम्बो शोभन महास्थविर सहित नेपाल भाषाका साहित्यकार तथा वरिष्ठ व्यक्तिहरूको उपस्थिति रहेको थियो। यसमा 29 जना साहित्यकारहरूलाई सम्मान गरिएको थियो। क्यामेरामा रमेश कार्कीको साथमा लीलामाया ठटाल, बाेधि टेलिभिजन, काठमाडौँ।